चुलाचुलीमा सिमल तरुलको खेतीका लागि आएको अनुदान बाँडेर झ्वाम।
यो 30-32 वर्षमा देशलाई गरिबीमा पुर्याएर यो देशका जनतालाई यो देशबाट लखेट्ने काम कसले गर्यो? एक वर्ष अगाडि जन्मेको रासोपाले कि अहिले स्थापित राजनीतिक दलले?
धन्यवाद माननीय राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रवि लामिछानेज्यूलाई दमकमा पाएका छौँ। एकचोटि फेरि पनि जोरदार तालीले सम्मान जनाइदिनु होला। धन्यवाद। अब भने हामी कार्यक्रमतर्फ अगाडि बढ्नेछौँ र मैले फेरि पनि यहाँहरूमा अवगत गराउन चाहे, कार्यक्रम पश्चात हामी फोटो सेसनको कार्यक्रम राखेका छौँ। त्यसकारणले कृपया अहिलेको निम्ति सबैजना धैर्य धारण गरेर आफ्नो स्थानमा बसिदिनु होला। हामीसँग झापा जिल्ला सभापति उमेश खरेलज्यू पनि उपस्थित हुनुभएको छ। सबैमाझ परिचित भएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र अब भने मन्तव्यकै क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट
धन्यवाद।
धन्यवाद माननीय अशोक कुमार चौधरीज्यू। अब भने राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अब राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रतिनिधि सभा सांसद मनिष झाज्यूलाई आफ्ना विचारहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु। माननीय मनिष झा र हाम्रा चुलाचुलीका साथीहरूले सिमल तरुलमा भ्रष्टाचार भएको छ, यो विषय हामी अवगत गराउन चाहन्छौँ भन्नुभएको छ। राजका साथीहरूले विषय के हो बुझेर सहजीकरण गरिदिनु होला। सिमल तरुलको विषयको बिचमा सहजीकरण गरिदिनु हुन अनुरोध गर्दछु। मनिष झा।
नमस्कार। तपाईहरू सबैजनाको उपस्थिति प्रति सम्मान व्यक्त गर्दछु।
दमक नगर समितिले गरेको कार्यक्रममा दमकलाई अत्यन्तै माया गर्ने, पटक पटक दमक आएर हामी माझ आफ्ना विचारहरू राख्ने, हाम्रा विचारहरू सुनिदिने रमेश प्रसाईज्यूको मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय सम्पूर्ण दमकवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा एकमुष्ट जय देश जय घन्टी। म आज धेरै लामो बोल्न चाहन्न, पानी बर्सेला जस्तो छ, त्यसमाथि हिरोको इन्ट्री भइसकेपछि साइड एक्टरले धेरै फुटेज खानु हुँदैन। साइड एक्टरले धेरै फुटेज खायो भने फिल्म बोरिङ हुन्छ। त्यसकारण म धेरै कुरा भन्न चाहन्न। एउटा कुरा चाहिँ के भने, हाम्रो मथिङ्गलमा, हाम्रो मस्तिष्कमा असाध्यै गलत कुराहरू भरिएको छ, हालिएको छ जानी जानिकन। यो त फलानुको निर्वाचन क्षेत्र हो नि, दमकको सम्बन्धमा पनि त्यसो भन्ने गरिन्छ, फलानाको क्षेत्र हो नि यो त भनेर भनिन्छ। अचम्म लाग्छ, नाम लेखेको छ र कसैको दमकमा? दमक दमकवासीहरूको हो, दमक यहाँका मतदाताहरूको हो, दमक यहाँका आम नागरिकहरूको हो, त्यसको चमक बेग्लै छ। र साँच्चै भन्ने हो भने मैले बारम्बार भन्ने गरेको छु, यही दमकको क्याम्पस मोडमा मेरी आमाले जोडेको एक टुक्रा घडेरी मेरो पनि छ, त्यसकारण एक अंश मेरो पनि लाग्छ। अब हामीलाई अर्को के लाग्दो रहेछ भने, दमक त बाको क्षेत्र हो, साह्रै विकसित होला, यहाँका मान्छेलाई त केही समस्यै नहोला, चाँदी कटाइ होला भन्ने लाग्दो रहेछ। अनि दमक आउँदा पो थाहा भयो, आम्दामा एक्सरे नहुँदो रहेछ, भ्यू टावर चाहिँ 2 अर्बको बन्दो रहेछ, खोलाको छेउमा भ्यू टावर। आज अलिकति समय भयो भने मेरो पार्टी सभापतिलाई, किनभने म त देख्दिनँ, अलिकति समय भयो भने मेरो पार्टी सभापतिलाई त्यो भ्यू टावरमाथि चढाएर दाइ के देखिँदो रहेछ यहाँबाट भनेर सोध्न मन छ। अस्पताल व्यवस्थित नभएको ठाउँमा 2 अर्बको भ्यू टावर, अनि उद्घाटन चाहिँ फेरि एकैचोटि 396वटा अस्पतालको उद्घाटन। हेर्नुहोस्, यो तपाईँ हामीले नपत्याएर मात्रै हो, यिनीहरूले स्वर्ग जाने बाटोको पनि शिलान्यास गरिदिन्थ्यो पत्याउने भएको भए। त्यसकारण यस्ता भ्रमहरू चिरेर राजनीतिमा एउटा नयाँ उत्साहको प्रकाश छर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको। म धेरै कुरा भन्न चाहन्न, राष्ट्रिय स्वतन्त्र पार्टी अन्य दलभन्दा किन फरक छ भन्ने कुरा मैले एक एक गरी भन्न थालेँ भने पनि एउटा महाकाव्य नै लेखिन सक्छ, तर म त्यत्रो महाकाव्य लेख्न चाहन्न, पानी पर्न आँटेको छ। एउटा मात्रै फरक बताउँछु आज तपाईँलाई। तपाईँले भाषण सुन्नुभएको होला, बिना ढौवाके विदेश पठादेव भन्ने। अहिले मेरो नेता रवि लामिछानेले, रवि लामिछाने 100 जन के विदेश से वापस बुलाए रोजगारी के साथ, और वो भी बिना ढौवा के, बिना ढौवा के। यो राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य दल बीचको फरक। भ्रष्टाचार विरुद्ध हाम्रो शून्य सहनशीलता, प्रारम्भिक निर्वाचन प्रणाली, जान्नेलाई छान्ने नीति, संवैधानिक समाजवादको अन्तर्वस्तु लगायतका धेरै कुराको चर्चा मैले दमकमा धेरै पटक गरिसकेको छु। त्यसकारण आज वर्षा हुन लागेको समयमा म धेरै कुरा दोहोऱ्याउन चाहन्न। त्यसै पनि आज तपाईँ हाम्रा श्रद्धेय सभापतिलाई सुन्न आउनुभएको हो, त्यसकारण अन्य कुरा मेरो पार्टी महामन्त्री र सभापतिले राख्नु नै हुनेछ। मेरो महामन्त्री फेरि छातीमा ढुङ्गा खाएर बनेको महामन्त्री होइन, फेरि एमबीबीएस डाक्टर हो, बकाइदा उपचार गर्ने। र मेरो महामन्त्रीको उमेर 29 वर्ष हो, जुन नेपाली राजनीतिमा एउटा रेकर्ड हो। एउटा पार्टी देखाइदिनुहोस् जहाँ युवाहरू यति उत्कृष्ट स्थानमा छन्। त्यसकारण यी अन्तरहरूको वर्णन गरेर यो कार्यक्रमलाई म लम्बेतान बनाउन चाहन्न। फेरि फेरि पनि दमकमा तपाईँहरूसँग मेरो साक्षात्कार चलि नै रहनेछ। आज चाहिँ म हिरोको इन्ट्रीका लागि यो स्टेज खाली गर्न चाहन्छु। जय देश, जय घन्टी। पर्न आँटेर एउटा विषय यहाँ छुटेछ। एउटा कुरा चाहिँ के हो भने अहिले सुनकाण्ड देखाएर संसद अवरुद्ध पारिरहेका छन्। सत्य के हो भने उनीहरूका पालामा पनि सुनकाण्ड आएको थियो, त्यतिखेर पनि भरिया मात्रै पक्राउ परेको हो। फेरि तस्करका मूल मालिकहरू पक्राउ परेका होइनन्, बिचरा गोरे भरिया नै हो। अनि अहिले सुनकाण्ड देखाएर संसद अवरुद्ध गरिरहेका छन्। कुरोको चुरो चाहिँ के हो भने अरू कुरामा जतिसुकै विमति, जतिसुकै झैझगडा वाद विवाद भए पनि देशको ढुकुटी दोहन गरेर बाँडेर खाने कुरामा यी सबको भद्र सहमति हुन्छ। हाम्रा लागि यी सबैको अनुहार उस्तै हो, दुरुस्तै हो। इलाम चुलाचुलीबाट यहाँ साथीहरू आउनुभएको छ। इलाम चुलाचुलीमा सिमल तरुलको खेतीका लागि आएको अनुदान बाँडेर झ्वाम, किसानका लागि अनुदान आयो, जनप्रतिनिधिहरूले अनुदान बाँडेर झ्वाम। अख्तियारमा यसको केस चलिरहेको छ। म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अख्तियारको पनि ध्यान आकर्षण गराउन चाहन्छु। सिमल तरुलकै अनुदान चाहिँ नखाइदिएको भए हुन्थ्यो, कम्तीमा यति साह्रो गति नछाडेको भए हुन्थ्यो। म अख्तियारको पनि ध्यान आकर्षण गराउन चाहन्छु। बाँकी मेरो पार्टी सभापतिका लागि उहाँहरूले ज्ञापन पत्र पनि लिएर आउनुभएको छ। बाँकी कुरा आदरणीय दाईले राख्नुहुनेछ। फेरि पनि जय देश, जय घन्टी।
राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति, सिङ्गो देशका सम्पूर्ण जनताहरूको एकमात्र आशा र भरोसाको केन्द्र आउँदै हुनुहुन्छ रवि लामिछाने। जोरदार तालीले सम्मान गरौँ। रवि दाई, रवि दाई।
दमकको यस भेलामा उपस्थित रहनुभएका यो आँखाले भ्याएसम्मका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई मेरो एकमुष्ट नमस्कार। यो भिड, यो देशमा परिवर्तन आवश्यक छ र हामी परिवर्तन गर्न सक्छौँ। तिमीहरू आँट, हामी साथ दिन्छौँ भनेर आएको भिड हो। मलाई यो भिडमा विश्वास छ। यो भिड कसैले केही दिन्छ र खाउला भनेर आएको भिड होइन, यो देश बनाएरै छोड्छ भनेर आएको भिड हो। मलाई यो भिडमा विश्वास छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अहिले बोल्दा बोल्दै पानी पनि पर्न सक्छ, कहीँ कतै कोही पनि नहल्दो, एकपटक भिज्नुपर्छ, हामीले रुझ्नुपर्छ। बोल्दा बोल्दै पानी पर्यो भने म पनि तपाईँसँगै भिजेरै बस्छु, किनकि यो आँधी हुरी अब हामीले झेल्नुपर्छ, अब हामीले बानी पार्नुपर्छ। आँधी हुरी झरी झेलेनौँ भने यो देशका भ्रष्टहरूलाई हामीले लखेट्न सक्दैनौँ। त्यसैले हामीले यो आँधी हुरी झेल्न पर्ने हुन्छ। आउनुहोस्, अब यो 4 वर्ष जे परि आउँछ त्यो सँगसँगै बेहोर्ने तपाईँ साथ दिनुहोला। हामी तयार भएर बसेका छौँ, मुटु दह्रो राखेका छौँ, कसैले हल्लाउन सक्दैन, शिर ठाडो राखेका छौँ, कसैका अगाडि झुकाउँदैनौँ। नेपाली जनताका मुद्दा हाम्रा लागि प्राथमिकताका कुरा हुन्। त्यसैले आजको यो भव्य उपस्थितिका लागि म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नमन भन्न चाहन्छु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो 4 वर्षमा हामीले धेरै तयारी गर्नुपर्नेछ। हामीले तपाईँलाई बाँड्ने आश्वासन भन्दा पनि गर्ने कामहरूको तालिका बनाउनु पर्नेछ, लिस्ट बनाउनु पर्नेछ। हामी त्यसमा लागि परेका छौँ। यस बिचमा तपाईँले थाहा पाउनुभयो होला, निर्वाचन अगाडि, निर्वाचनका बेला र उपनिर्वाचनमा मुद्दा हाल्ने खेती चलेको थियो। जे भए पनि मुद्दा हाल्ने खेती चलेको थियो। अब त्यो मुद्दाको खेती सप्रिन छोड्यो, मुद्दाको खेतीले कुनै बिउ दिएन, अब बदनाम गर्ने खेती सुरु भएको छ। अहिले तपाईँ हेर्नुभयो भने हरेक एउटा दुईटा मान्छे गाली गर्न सुरु गरेको छ, यिनीहरू त्यस्तै हुन्, यिनले यसो गरे, उनले त्यसो गरे। त्यसो भए यो 30-32 वर्षमा देशलाई गरिबीमा पुर्याएर यो देशका जनतालाई यो देशबाट लखेट्ने काम कसले गर्यो? एक वर्ष अगाडि जन्मेको रासोपाले कि अहिले स्थापित राजनीतिक दलले? हाम्रो प्रश्न यहीँनिर छ र यसलाई हामी शान्त विद्रोह गरेर जनताको साथ लिएर ब्यालेटका माध्यमबाट परिवर्तन गर्न चाहन्छ। यो 30 वर्ष यो देशमा भ्रष्टाचारको जरो गाड्नमा उहाँहरूले समय बिताउनु भयो र अबको यो 4 वर्ष म त होइन, यो काण्ड मेरो होइन, मेरा मान्छे पनि होइन, मेरा छोरछोरी पनि होइन भनेर स्पष्टीकरण दिँदै 4 वर्ष बिताउनेछन्। अबको यो 4 वर्ष यो काण्डमा मेरो संलग्नता छैन, त्यो काण्डमा त्यसको संलग्नता छ भन्दै ती काण्डहरूबाट बच्नका लागि उनीहरूले खर्च गर्नेछन्। यही 4 वर्ष हामी तपाईँको घर घरमा आउनेछौँ र तपाईँलाई बताउनेछौँ कि हामी किन घन्टी बजाउँदै आएका हौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले चाह्यौँ भने सम्भव छ। संसारका कुनै पनि विकसित देशहरू तब मात्र विकसित भएका हुन् जब त्यहाँका जनताले असल नेतृत्व छान्ने आँट र साहस गरे। त्यहाँका जनताले कहिले पनि भनेनन् कि मैले जिन्दगीभरि भोट हालेको दल र नेतालाई भोट हाल्ने मात्र गरिरहन्छु, मैले परिवर्तन गरेँ भने मेरो हात काट्नुहोस् भनेर त्यहाँका मान्छेले भनेनन् र उनीहरूले राम्रो देश पाए, राम्रो नेतृत्व पाए। त्यसैले म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न यहाँ आएको छु। बोल्दा बोल्दै यो पानीले हामीलाई साइत लगाइदिएको छ। यो पानीलाई म साइत भन्न चाहन्छु। यो साइतलाई, यो शुभ साइतलाई 84 सम्म हामी लिएर जानेछौँ। मलाई थाहा छ आज तपाईँ हौसला दिन आउनुभएको, आज तपाईँ यो कार्यक्रममा उपस्थित भएर हामीलाई भन्न चाहनुहुन्छ कि केटा हो, तिमीहरू सही मार्गमा जाऊ, अर्को पटक बहुमत तिमीहरूलाई दिनका लागि हामी तयार छौँ भनेर तपाईँहरूले भन्नुभएको मलाई विश्वास छ, मलाई आशा छ, मलाई भरोसा छ। तपाईँको यही विश्वास लिएर हामी अगाडि बढ्नेछौँ। यस अगाडिको निर्वाचनमा पनि म यहाँ आएको थिएँ, बिउ माग्नका लागि आएको थिएँ। तपाईँले हामीलाई बिउ दिनुभयो। त्यो बिउका माध्यमबाट हामीले 21 जना सांसदहरू सङ्घीय संसदमा रोपेका छौँ र तपाईँले दिनुभएको त्यो बिउ कसरी आफ्नो सुगन्ध फैलाइरहेको छ भन्ने कुरा यहाँहरूले हेर्नु भए पनि हुन्छ। र सबैले भनेको अनुसार नेपालको संसद सबैभन्दा बढी हेर्न लायक यसै पल्टक मात्र भएको छ, किनकि त्यहाँ घन्टी बजाउँदै 21 21 जना नेपाल आमाका सुपुत्र सुपुत्रीहरू गएका छन्। यसलाई कायम राख्नेछौँ। देश जोगाउन 21 जना पर्याप्त रहेछन्, तपाईँले हेर्दै आउनुभएको छ। र मलाई प्राय मानिसहरूले आलोचना गर्ने गर्छन्, जे पनि हामीले गर्दा भन्यो त्यो पनि हामीले गर्दा भन्यो, हामी आएको कारणले यो भयो, हाम्रो कारणले त्यसो भयो भनेर धेरैले भनेको मैले सुनेको छु। यदि राष्ट्रिय स्वतन्त्र पार्टी नआएको भए, राष्ट्रिय स्वतन्त्र पार्टी आएर यिनीहरू होसियार भएको कुरा यदि गलत हो भने के यसभन्दा अगाडि 2/3 मत ल्याएर केपी ओली प्रधानमन्त्री हुनुभएको होइन र? त्यतिखेर किन गर्नु भएन जब 2/3 थियो? के पुष्पकमल दाहाल प्रचण्ड योभन्दा अगाडि अहिलेभन्दा धेरै सिट ल्याएर अहिले तेस्रो पटक योभन्दा अगाडि 2 पटक प्रधानमन्त्री हुनुभएको होइन र? काम गर्ने इच्छा भएको भए उहाँले त्यही पटक गर्नुहुन्थ्यो। शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री हुनुभएको होइन र? 5 पटक प्रधानमन्त्री भएको मान्छेलाई केले रोक्यो? यसै पटक फाइलहरू किन खुल्यो भने यस पटक नेपाली जनताले घन्टी बजाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीलाई संसदमा पठाएका छन्। त्यसकारण हामीले घन्टी बजायौँ, यिनीहरूको मनमा ढ्याङ्ग्रो ठोकियो र अब यसलाई निरन्तरता प्रदान गर्न हामी लागि पर्नेछौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो साथ, यो हौसला, यो माया बुलन्द राख्नुहोला। यो पानी कुनै ठुलो कुरो होइन, यो होरी यो कुनै ठुलो कुरो होइन। यहाँ छाता ओढ्न पनि सकिन्छ, ओत लाग्न पनि सकिन्छ। तर अबको 4 वर्ष हामीले ओत छरी हुरी सबै बिर्सेर अगाडि बढ्नुपर्नेछ। यही माया, यही साथ तपाईँहरूसँग माग्न चाहन्छु र यहाँहरू सबैलाई यो माया, यो विश्वासका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज तपाईँको उपस्थितिले देखाएको छ कि अर्को पटक झापामा घन्टी बाहेक केही पनि बज्ने छैन। हस्, यति भन्दै म आफ्नो भनाइमा यही छुट्याउन चाहन्छु। फेरि पनि यहाँहरूसँग अवश्य पनि भेटघाट हुनेछ, त्यो भेटघाटमा म कुरा गर्नेछु। सबको जय होस्, जय लुम्बिनी।
रवि दाई, रवि दाई, रवि दाई।
झापा यो ठाउँबाट नेपालमा वामपन्थी आन्दोलनको सुरुवात भयो र यो ठाउँले यो देशलाई धेरै कुरा दिएको छ। यो ठाउँले यो देशलाई कसरी शिक्षा र स्वास्थ्य एउटा मान्छेको जीवनमा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा सिकायो, ज्ञान दियो। कसरी लोकतन्त्र यो देशमा महत्त्वपूर्ण छ भन्ने कुरा झापाले सिकायो। झापाले थुप्रै नेताहरू जन्मायो, झापाले प्रधानमन्त्री जन्मायो र झापाले सभामुख पनि अहिले झापाकै हुनुहुन्छ। तर पनि झापाले जुन तरिकाले झापामा जे हुनुपर्थ्यो त्यो कहिले पनि हामीले पाएनौँ। मानिसहरूले हामीलाई नेपाली जनताले हामीलाई पटक पटक धेरैजना सोध्ने गर्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी र अरू पार्टीमा के छ फरक? फरक जन्ममा छ। तपाईँहरू हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेसको जन्म यो देशमा राणा शासनको अन्त्य गर्नको लागि भएको थियो, बहुदलीय व्यवस्था प्रजातन्त्र स्थापना गर्नको लागि भएको थियो। त्यस्तै कम्युनिस्टहरूको जन्म यो देशमा निर्दलीय व्यवस्थाको अन्त्य गर्नको लागि भएको थियो, लोकतान्त्रिक व्यवस्था स्थापना गर्नको लागि भएको थियो। त्यस्तै माओवादीको जन्म पनि गणतान्त्रिक व्यवस्था स्थापना गर्नको लागि भएको थियो। आज यी तिनवटै दलहरूले एउटा कुरा बुझ्नुपर्ने के छ भन्दाखेरि उहाँहरूको उद्देश्य के थियो भन्दाखेरि जनताको मतको आधारमा नेपालमा जनमतले जनताको मतको आधारमा शासन होस्, लोकतान्त्रिक व्यवस्था कायम होस् भनेर उनीहरूको जन्म भएको थियो। आज हेर्नु त उनीहरूको जन्मको जुन आधार थियो, जुन उद्देश्य थियो, जुन उनी ती पार्टीको जीवनको उद्देश्य थियो, त्यो पार्टीको उद्देश्य सकिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी मात्र नेपाली इतिहासमा जन्मेको एउटा यस्तो पार्टी हो जसले नेपालको विकास गर्छ, नेपाली जनताको जीवनस्तरलाई उकास्छ भनेर पवित्र विकास र समृद्धिको उद्देश्य मात्र बोकेर आएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी मात्र हुन् र अरू पार्टीहरूको, पुराना पार्टीहरूको औचित्य समाप्त भइसकेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको औचित्य पनि जुन दिन हामी विकास गर्छौँ, जुन दिन हामी समृद्धि ल्याउँछौँ, जुन दिन यो देशमा भ्रष्टाचारलाई जरैबाट उखेलेर फाल्छौँ, त्यो दिन हाम्रो पनि औचित्य समाप्त हुनेछ र अर्को कुनै दल त्यति बेला आवश्यकता पर्न सक्छ। आदरणीय जनसमुदायहरू, यहाँनिर हाम्रा सांसदहरूले बोल्दै गर्दाखेरि, हाम्रा नेतागणले बोल्दै गर्दाखेरि उहाँहरूले भन्नुभएको छ सम्बन्धित निकायमा तपाईँहरूको कुरा पुर्याउँछौँ, किनभने हामी 275 जनामा जम्मा जम्मी 21 जना छौँ। अहिलेको हाम्रो शक्ति भनेको आम नेपाली जनताले हामीलाई दिएको शक्ति भनेको सम्बन्धित निकायमा पुर्याउनको लागि हो। हाम्रो उद्देश्य मिसन अहिले 2084 छ र त्यो 84मा आम नेपाली जनताले र पक्कै पनि झापाले र पक्कै पनि झापा क्षेत्र नम्बर 5ले हामीलाई त्यो 21बाट बढाएर कम्तीमा 138को एक मानव सरकार दिनेछ र त्यति बेलाको सम्बन्धित निकाय हामीलाई बनाउनुहुन्छ भन्ने हामीले आश गरेका छौँ। जय देश, जय घन्टे।